विकास हुने क्रममा दीर्घकालीन योजनाहरू पुगेका छन्। शिक्षा, स्वास्थ्य लगायत हरेक पूर्वाधारहरू खडा हुँदैछन् र एकैचोटि सबै कुरा गर्ने भन्ने कुरा चाहिँ विपक्षीहरूले लगाएको मिथ्या आरोप मात्रै हो भन्ने मलाई लाग्छ।
राजनीतिदेखि जनताहरू वितृष्णा भएको, न विकासमा, न निकासमा, न संविधानमा, न बाटोघाटो, शिक्षा, स्वास्थ्य, जिते जनता, नेता जितिरहने, जनता हारिरहने व्यवस्थालाई चाहिँ हामी परिवर्तन गर्न चाहन्छौँ। त्यसले जनताले एकचोटि मौका पाउनुहुन्छ भन्नुभएको छ। अलिकति हामीलाई समय अवधि छोटो भएको कारणले अलिक गाह्रो परेको छ, तर पनि जनताले कुरो बुझिसक्नु भएको छ, मत दिनुभएको छ, हामी जित्छौँ भन्नेमै छौँ।
498, घन्टी 96, हलो 2, लाउड स्पिकर 2, कलम 6, मादल 0।
यो क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य सुभाष नेम्वाङको गत भदौ 26 गते असामयिक दुःखद निधन भयो। त्यस पछाडि यो इलामवासी स्तब्ध भयो। धेरै यहाँका 2 नम्बर क्षेत्रका मतदाताहरूले सुभाष नेम्वाङको सम्झनामा रुनुभयो, स्तब्ध बन्नुभयो। त्यस पछाडि निर्वाचन आयोगले यो वैशाख 15 गते उपनिर्वाचन तोक्यो। उपनिर्वाचनमा यो नेकपा एमालेका उपाध्यक्ष, संविधान सभाका अध्यक्ष, 25औं वर्ष यो क्षेत्रबाट निर्वाचित भएर जानुहुने सुभाष नेम्वाङको सच्चा श्रद्धाञ्जली मतमा प्रकट गर्नका लागि लालायित थिए। त्यस पछाडि उपनिर्वाचनको यो सन्दर्भमा निर्वाचन आयोगले वैशाख 15 को निर्वाचन तोकेपछि आयोगको समय सीमाभित्र रहेर विभिन्न दलहरूले निर्वाचनको लागि दल दर्ता गराएर उम्मेदवार घोषणा गरेपछि नै विगत 1.5-2 महिना अगाडिदेखि इलाम चुनावमय बन्यो। साँच्चीकै इलाममा धेरै राजनीतिक दलका मन्त्रीदेखि उच्च तहका नेता कार्यकर्ताहरू इलाम आउनुभयो। यो राजनीतिक पर्यटनको दृष्टिले पनि एकदमै महत्त्वपूर्ण थियो र निर्वाचनका बेला हामीले हाम्रा मतदाताहरूलाई यस क्षेत्रमा यो नेकपा एमालेको एकदम पक्कड आधार इलाकाको क्षेत्र हो। हामीले
गढी भनेको चाहिँ कतिचोटि जितिसकेको गढ हो सुभाष नेम्वाङज्यूले।
यो गढ क्षेत्र हो। यहाँ 2064 सालमा पनि माओवादीको सबैतिर देशैभरि एउटा माहौल आइरहँदाखेरि पनि नेकपा एमाले इलाम जिल्लाबाट दुईवटै क्षेत्रमा निर्वाचन जितेको क्षेत्र र कहिले पनि हामीले यो जिल्लामा जिल्ला समन्वय बनाउँदा होस् वा विभिन्न पालिकाहरूमा अत्यधिक बहुमतले हामी विजय गर्दै आएको 2 नम्बर क्षेत्रमा यसपल्टको चुनावमा यो माहौल एकदमै हाम्रो लागि सकारात्मक थियो र आज धेरै मतदाताहरूले नयाँ पार्टीहरू पनि भएकाले धेरै दलको मत कस्तो आउँछ, गोप्य मत कस्तो आउँछ भन्नेमा चासो र उत्सुकतापूर्वक हेर्नका लागि पनि यो देश विदेशबाट यो चुनावलाई अहिले हेरिरहेको अवस्था हो।
जस्तो अहिले फाक्थुङको 1 र 2 को लगभग हाराहारी मतगणना सकेको छ। अहिले यसो हेर्दाखेरि काङ्ग्रेस लिडमा छ, दोस्रो एमाले चाहिँ तेस्रोमा मुडा भएर चौथोमा रासपा छ। हेरिएको पनि यही चारवटा दललाई छ भनौँ न, चारजना व्यक्तिलाई हेरेको छ। जसरी अहिले एमाले दोस्रो क्रममा हुँदाखेरि के एमालेको जित्ने सम्भावना कतिको लाग्छ?
यो अहिले गणना भएको फाकफोक्तुम गाउँपालिकाको वार्ड नम्बर 1 र 2 काङ्ग्रेसको बलियो आधार क्षेत्र भएको वार्ड हो। यहाँ गएको स्थानीय निर्वाचन, दुईवटा स्थानीय निर्वाचन र पालिका निर्वाचनमा पनि र गएको संसदीय निर्वाचन 79को स्थानीय तहको 79को संसदीय निर्वाचनमा समेत यहाँ हामीले ठुलो मतान्तरले यो क्षेत्रमा हामी पराजित भएका थियौँ। गएको निर्वाचनमा वार्ड नम्बर 1मा हामी 357 मतले पछाडि थियौँ भने यो 2 नम्बर क्षेत्रमा हामी लगभग 42-43 मतले हाम्रो सूर्य, हाम्रो नेकपा एमाले पछाडि थियो। यसपल्ट हामीले त्यहाँ व्यापक सुधार गरेका छौँ। त्यो मतमा हामी 1 नम्बर क्षेत्रमा सामान्य मतले मात्रै पछाडि पऱ्यौँ भने क्षेत्र नम्बर 2 को वार्ड नम्बर 2मा हामीले 40 मतले लिड गऱ्यौँ। अब फाकफोक्तुम गाउँपालिकाकै अन्य वडाहरू हामीले वडाध्यक्षहरू र विगतको निर्वाचनमा हामीले मजबुत स्थितिमा मत जाहेर गरेका वडाहरू आउँदैछन्। 3, 4, 5, 6 यसमा हामीले क्रमशः हाम्रो मतान्तर बढाउँदै लगेर नेपाली काङ्ग्रेसभन्दा हामी त्यो पालिकाबाट बाहिर निस्किँदा, त्यो पालिकाको मतगणना सकिँदा राम्रै मतान्तरले पछाडि छोडेर हामी क्रमशः अगाडि बढेर जान्छौँ र हाम्रो जित लगभग सुनिश्चित जस्तै छ।
तपाईँले सुनिश्चित छ भनिराख्दाखेरि यदि भोलि तपाईँकै व्यक्ति जसले उम्मेदवार दिनुभएको छ उठ्नुभयो, जित्नुभयो भने चाहिँ के के कुरामा सुधार गर्नुपर्छ जस्तो लाग्छ? अहिलेसम्म त बोली र व्यवहारमा धेरै फरक भेटिरहेको छ नि त।
त्यस्तो होइन, इलामको 2 नम्बर क्षेत्र जहाँ एउटा गाडी पनि धेरैसो गाउँहरूमा पुगेको थिएन, बिजुलीका बल्बहरू एक दुईवटा बजार क्षेत्रमा मात्रै पुगेको थियो र भौगोलिक विकट रहेको त्यो क्षेत्रमा साँच्चै भने एउटा घोडाको युगबाट हामीले मोटर बाटोको युगमा, मोटरको युगमा पुर्याएका छौँ। त्यस क्षेत्रमा विभिन्न पर्यटकीय स्थलहरू अहिले पर्यटकहरू धमाधम आउन थालेका छन्। समयक्रममा विकास हुने क्रममा दीर्घकालीन योजनाहरू पुगेका छन्। शिक्षा, स्वास्थ्य लगायत हरेक पूर्वाधारहरू खडा हुँदैछन् र एकैचोटि सबै कुरा गर्ने भन्ने कुरा चाहिँ विपक्षीहरूले लगाएको मिथ्या आरोप मात्रै हो भन्ने मलाई लाग्छ।
भनेपछि जितको तयारीमा लगभग हुनुहुन्छ।
म जिल्ला सचिव भएको नाताले पनि मैले यो 2 नम्बर क्षेत्रको 42वटा वडामा मसिनो गरी घर घर पुगेर र हाम्रो वडा कमिटी, टोल कमिटीहरूमा तथ्याङ्क हामीले लिएका छौँ र यो हिसाबले पनि हामी यो क्षेत्रमा हाम्रो ठुलो मतान्तरले हामी विजय हुने हामीले सम्भावना देखेका थियौँ। हिजो मात्रै म निर्वाचन भइरहँदा इलामको 22वटा निर्वाचन केन्द्रहरूमा पुगेको छु। त्यस क्षेत्रमा पनि हाम्रो मतहरू राम्ररी जाहेर भएको छ हाम्रो पार्टीलाई। त्यही कारणले पनि हामी ठुलो मतान्तरले विजय हासिल गर्छौँ भन्ने हाम्रो लक्ष्य छ र लक्ष्य र उद्देश्यमा हामी पूर्ण रूपमा हामीलाई विश्वास पनि छ।
इन्द्रजी, यहाँलाई स्वागत छ।
स्वागत छ,
आरामै हुनुहुन्छ?
एकदम आराम हजुर।
हामी यतिखेर लगभग मतगणना एक तहको घोषणा गरिसकेको अवस्था छ। यसमा काङ्ग्रेस लिडमा छ, एमाले त्यहाँ सँगसँगै मुडा पनि छ। एउटा स्वतन्त्र व्यक्ति उठेर तेस्रो नम्बरमा हुँदाखेरि टफ कम्पिटिसन पनि देखिएको छ, किनभने धेरैले मुडाले जित्छ कि भन्ने कुरा थियो। अझै अहिलेको मतगणना जहाँको भइरहेछ त्यहाँ चाहिँ जो स्वतन्त्र व्यक्ति उठ्नुभयो उहाँको एकदम गढ ठाउँ भनेर चिनिन्थ्यो, त्यहीँबाट भोट कमाएछ। के माहौल पाउनु भएको छ भन्नुहोस् त?
होइन, खास गरी उम्मेदवारको ठाउँ मात्रै, त्यहाँ अरुणीको गढ हो। विशेष गरेर अहिले जे भइरहेछ त्यो काङ्ग्रेसको हो, अब आउने एमालेको हो। हाम्रो चाहिँ अर्कै गाउँपालिका माङ्सेबुङ र चुलाचुलीमा हाम्रो छ। अब यहाँ पनि आफ्नो आफ्नो हुन्छ, अलिकति तलमाथि हुन्छ। अहिले हामी गृहमन्त्रीलाई जितिरहेछौँ, जस्तो गृहमन्त्रीको पार्टीलाई घन्टीलाई जितिरहेछौँ, यो नि हाम्रो हो। अब हामी अपग्रेड हुँदै जानेछौँ। अब यस पछाडि हामी कम्युनिस्ट पार्टीलाई जित्नेछौँ प्रधानमन्त्रीकोलाई, अनि हामी काङ्ग्रेसमा पुग्छौँ। राष्ट्रपतिमा पुगिसकेपछि हाम्रो थोरै मतले तलमाथि हुन्छ।
भनेपछि तपाईँहरूले जित्ने लगभग कन्फर्म हुनुभएको छ।
एकदम एकदम हाम्रो 42 भन्दा माथि 55 घटक हो, आदिवासी जनजाति पुरै हो। अनि त्यसमा पनि महिला, यो जेन्डरको समस्या जहाँ छ यहाँ महिलाहरू पनि लागि पर्नु भएको छ। महिलाको जनसङ्ख्या पनि बढी भएका हिसाबले हामी चाहिँ अनि राजनीतिदेखि जनताहरू वितृष्णा भएको, न विकासमा न निकासमा न संविधानमा न बाटोघाटो, शिक्षा, स्वास्थ्य, जितेर जनता नेता जितिरहने जनता हारिरहने व्यवस्थालाई चाहिँ हामी परिवर्तन गर्न चाहन्छौँ। त्यसले जनताले एकचोटि मौका पाउनुहुन्छ भन्नुभएको छ। अलिकति हामीलाई समय अवधि छोटो भएको कारणले अलिक गाह्रो परेको छ, तर पनि जनताले कुरो बुझिसक्नु भएको छ, मत दिनुभएको छ, हामी जित्छौँ भन्नेमै छौँ।
जस्तो तपाईँले भन्नुभयो बाटोघाटोदेखि धेरै सुविधाहरू इलामले पाएको छैन भन्ने कुरा राख्नुभएछ र तपाईँहरूको मुद्दा त पहिचानवादको मुद्दालाई लिएर उठ्नु भएको छ। तपाईँहरूको यो नेपाल भनेको त यस्तो राष्ट्र हो, त्यहाँनिर धर्मको नाममा कहिल्यै युद्ध हुँदैन, तर पहिचानवादको कुराले त झन् युद्ध सृजना हुन्छ जस्तो लाग्दैन?
होइन होइन, तपाईँले अलिक कुरो बुझ्नु भएन पत्रकारज्यू। पहिचान भनेको आफ्नो परिचय हो। म महिला भनेर म हाम्रो परिचय दिने, नेपालभित्रको हामी सङ्घीयता कुन सङ्घीयताको कुन क्षेत्रमा छौँ, कुन प्रदेशमा छौँ, त्यसको परिचय दिने हो। समग्र महिलाको परिचय, आदिवासी पहिचान भन्ने शब्दै परिचय हो, संस्कृति हो, संस्कृतिवादी पहिचानवादी भन्न अलि त्यो व्याख्या विश्लेषण अलि अप्ठ्यारो मानेको अरूको त्यो लाउने एउटा लालचना हो, तर हामी संस्कृतिवादी हौँ। त्यही हो, नेपाल बहुभाषी बहुजाति हो। हामीले बहु पहिचान खोजिरहेछौँ, बहु राष्ट्रवाद। त्यसले गर्दा यहाँ अहिले भएको एकल पहिचान छ, यसैले हामी बहुल खोजिरहेको अवस्था हो। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो केही अप्ठ्यारो छैन।
कतिको गाह्रो पाउनुभयो जस्तो चुनावको ताका त मौन अवधिमा त पैसा बाँड्ने यताउति गर्ने भन्ने कुरा पनि आउँछ, त्यस्तो माहौल कतिको भेट्नुभयो?
साह्रै धेरै हामीलाई 14 गते राति धेरै ठाउँबाट, फाकपोकथुमको 3 नम्बर वडाबाट, सुम्बेकको पनि वडाबाट, माईबाट पनि राति राति फोन आयो, गाडीका गाडी चामल आयो, ट्रक आयो, पैसा आयो, हाम्रो भोट त धेरै बिग्रिने भयो, के गर्नु भन्ने हुन्थ्यो। अब हामी धेरैले जित्ने थियौँ, कम्तीले जित्छौँ, अब नआत्तिने होस्, जे हुनु भइगयो भन्यौँ। अब सुरक्षा भनेको गृह मन्त्रालय, प्रधान मन्त्रालय, उहाँ पार्टीहरू, राष्ट्रिय पार्टीहरू नि अब हामीलाई त अलि गाह्रै थियो अवस्था। हाम्रै उम्मेदवारकै गाडी छेकिन्छ, तर उहाँहरूका 50वटा गाडी कुद्दा पनि कसैले रोकटोक गर्दैन। त्यो समस्यामा चाहिँ हामी लास्टै गुज्रियौँ। तर पनि जनताले अहिले यस्तो भन्नुभएको छ, याङ र छ्याङमा हामी त्यति साह्रो बिक्दैनौँ, कोही कोही बिक्नुहुन्छ होला, तर त्यस्तो कुरा हुँदैन, हामी पैसा पनि खाइदिन्छौँ, भोट पनि मुढैमा लगाइदिन्छौँ भन्नुभयो। यसमा हामी ढुक्क छौँ,
भनेपछि ढुक्क विश्वास हुनुहुन्छ जितमा।
एकदम विश्वस्त। जनताले दिएको यो धोका दिँदैनौँ हामी तपाईँहरूलाई। हामीले 25 वर्ष जिताइरह्यौँ, नेता जितिरहनु भयो, जनता हामी हारिरह्यौँ, तर हामी जनता जित्ने ठाउँमा भोट दिन्छौँ। अहिले स्वतन्त्र साझाको लहर हो, हामीलाई पनि रहर हो भन्नुभयो। त्यसले हामी एकदम कन्फर्म र ढुक्क छौँ।
यदि जुन मुद्दा उठाएर उहाँले अगाडि बढ्नु भएको छ, भोलिको दिनमा जित्नुभयो भने त्यो मुद्दालाई उहाँले पनि समेट्नु भएन भने के जनताले अब कसलाई पत्याउने भन्नु त?
यस्तो हुन्छ, अब त्यो मर्नुभन्दा अगाडि खुट्टा तान्ने कुरो आउँदैन। उहाँले कसम खाइसक्नु भएको छ। अब कसम त के माटोकै कसम खाइसक्नु भएको छ। जनताको कसम 42-55 घटक छ। अरू पार्टी जस्तो गुरु र चेलाको जस्तो व्यवहार हुँदैन। हाम्रो समानताका कुराहरू, पहिचानका कुराहरू, संस्कृतिका कुराहरू, आर्थिक, सामाजिक, राजनीतिक सब कुरामा सरसल्लाहले हुन्छ। त्यो एउटा व्यक्तिगत निर्णय जस्तो, एउटा कम्पनीको जस्तो समग्र निर्णय हुँदैन। त्यसले गर्दा हामी विश्वस्त छौँ। हजुर, हामी यहाँ स्वतन्त्र साझा भनिरहँदा हाम्रो यहाँ 6वटा पार्टीको पनि उपस्थिति छ।
जितको अग्लो
जनता समाजवादी पार्टी, लोकतान्त्रिक राष्ट्र मञ्च, त्यहाँदेखि लिएर अरू नागरिक उन्मुक्ति पार्टी, जनमुक्ति पार्टी, यहाँ समग्र 6वटा पार्टीको पनि यहाँभित्र सपोर्ट छ। त्यसले उहाँ साझा पनि हो अनि जनताका लागि स्वतन्त्र पनि हो, पार्टीका लागि साझा उम्मेदवार हो। त्यसले गर्दाखेरि हामी एउटा पार्टीलाई 6वटा पार्टी काफी छ अनि स्वतन्त्र साझाले हार्ने छुट छैन। त्यसमा पनि जनता राजनीतिदेखि वितृष्णा भइसकेका छन्। कति नेतालाई मात्रै जिताउने, जनता हारिरहने। अब आर्थिक, सामाजिक, राजनीतिक, स्वास्थ्य हरेक कुरामा जनतालाई पीडै पीडा छ। त्यसले जनताले अहिले आफ्नो पीडा पोख्ने, स्वच्छ मतदान गर्ने अधिकार पाउनु भएको छ। उहाँहरू ढुक्क बस्नुहोस्, हामी पैसा पनि खाइदिन्छौँ, भोट पनि मुढैमा लगाइदिन्छौँ भनेपछि हामी एकदम ढुक्क छौँ। त्यही भएर हामी विजय प्राप्त गर्छौँ। तर विजय प्राप्त नगरेर यदि क्रिटिकल तरिकाले उहाँहरूले याङ र छ्याङ भनेको यो यस्तै पैसा भन्छ याङलाई, यहाँ मातृभाषामा छ्याङ भनेको अल्कोहल भन्छ, यसले जनताको मनस्थिति बिगारेर यदि गर्नुभयो भने हाम्रो त आन्दोलन जारी छ। अब हाम्रो आन्दोलन त 84सम्म चलिरहन्छ। अब यो हामीले हार्नु भनेको हाम्रो पहिचानवादीका दुई चारजना शहीद अझै हुनुपर्ने अवस्था आयो। राज्यले दमन पेलन गर्छ। मैले महिला भन्नु पाएन, जनजाति भन्नु पाएन, दलित भन्नु पाएन, गणतन्त्रभन्दा निरङ्कुश तानाशाह पार्टी भयो। त्यसले गर्दाखेरि हामी यसमा सङ्घर्षले पनि सत्ता सैद्धान्तिक तरिकाले हामी संयमता भएर जाँदा भएन भने हामीले क्रान्तिको बाटो रोज्न बाध्य छौँ। त्यो भएर हामी क्रान्ति गरेर भए पनि हामी आफ्नो समानता र अधिकारका लागि लड्छौँ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
498, घण्टी 96, हलो 2, लाउड स्पिकर 2, कलम 6, मादल 0, कुखुराको भाले 7, तिर 1, गोरुगाडाको चक्का 8, उडिरहेको माहुली 0, षटकोर 1, डोजर 0, मुढा 126, महिला 0, सिरिन्ज 0, माछा 0, कैँची 0, जुङ्गासहितको अनुहार 0। धन्यवाद।